सासु वरिपरि बसेर बिचमा बुहारीलाई राखेर ल त बुहारी यो सियोमा धागो छिराउ भने जस्तो अप्ठ्यारो भएको छ। यहीँनिर प्रजापति दाई हुनुहुन्छ, यहीँ चोलेन्द्र दाई हुनुहुन्छ, यहीँ चन्द्र शर्मा दाई हुनुहुन्छ, यहीँ जीवन दाई हुनुहुन्छ, यहीँ तारापति सुवेदी दाई हुनुहुन्छ, यहीँ फेरि हाम्रो शङ्कर दाई हुनुहुन्छ, प्रीति आले दिदी हुनुहुन्छ। मतलब नेपाली लोकदोहोरी क्षेत्रका यस्ता यस्ता हस्तीहरू हुनुहुन्छ जसले हाम्रो उमेरमा यो देश हल्लाएर, हाम्रो उमेरमा तपाईँहरू जस्तो मान्छेलाई रुवाएर हँसाएर आज धेरैवटा कोट फटालिसक्नु भएको छ। मेरा जस्ता धेरै जुत्ताहरू उहाँका फाटिसकेका छन्। म सम्पूर्ण अग्रजहरूप्रति एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो मेरो लागि अवसर पनि हो। यति धेरै अग्रज कलाकारहरूको अगाडि संस्थागत रूपमा यति धेरै सक्रिय, यति धेरै सम्मानित कलाकारहरूको अगाडि आफ्नो केही गीतहरू सुनाउन पाउनु मेरो लागि ठुलो अवसर पनि हो। म मेरो लागि भन्दा पनि यदि तपाईँलाई जाँगर लाग्छ भने एकताल उहाँहरू सबैजनाको लागि एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। धेरै पहिलादेखि सुनेको नाम हो युनाइटेड क्लब र यसले आयोजना गरे यति भव्य अघि हाम्रो अध्यक्ष गुरुङ दाईले भन्दै हुनुहुन्थ्यो 12 दिन हो, अझै पनि उस्तै छ, थपै पनि अझै सफल हुन्छ भन्दै हुनुहुन्थ्यो। यो सबै तपाईँहरूको कारण हो। पोखरेलीहरू नेपाली गीत सङ्गीतसँग असाध्यै नजिक छन्, असाध्यै माया गर्नुहुन्छ, असाध्यै कलाकारहरूलाई प्रेरणा दिनुहुन्छ, माया दिनुहुन्छ। एकदमै खुसी लाग्छ। पोखरा आउँदा आफ्नै घरतिर आए जस्तो महसुस हुन्छ। उसै पनि आजभोलि त पोखरा हाम्रो बागलुङतिरबाट पनि धेरैजना सरेर आउनु भएको छ। बिहानबाट मलाई 5-7वटा कल आएको थियो, यतै सानो घडेरी किनेर बसेको छु, आउँदैछौ रे भनेर खुसी लाग्यो भनेर गाउँले सरहरूले दाईहरूले पनि फोन गर्नुभएको थियो। लगायत सबैजनालाई मेरो तर्फबाट एकप्रष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। अलिकति कथा हालेर हाम्रो लोक केही गीतहरू सुनाउँछु। सुरुवातमै पछिल्लो समय तपाईँहरूले सुनेको गीत, तपाईँहरूले अलिकति मन पराएको गीत, आदरणीय नारायण रायमाझी सर, शान्तिश्री परियारजी, मैले गाएको, अञ्जली अधिकारीजीले अभिनय गरेको एउटा गीत छ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यही गीतबाट आजको कार्यक्रम प्रस्तुति सुरुवात गर्न चाहन्छु। एकचोटि सबैजनाले ताली बजाएर आशीर्वाद दिनुहोला। माया एक वचन बोल। होइन गाउनु भन्नेले एकचोटि ताली बजाउनुहोस् त, कस्तो हुन्छ? यो रमाइलो यस्तो गीत किन गायो ल, नगाई भयो भन्ने ताली बजाउनुहोस् त। आमाले बुझ्नु नै भएर रहेछ, बजा बजाइ गर्नुभएको छ। ट्र्याक नम्बर 15 बजाइदिनु होला दाइ, के भयो? ट्र्याक फर प्रोग्राम बोल माया एक वचन बोल। हे जाँदाखेरि आकाशैमा आउँदा पाकाशैमा, लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे भर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भइगए कस्तो भइआयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली हो छ त्यही भएर अलिकति मान्छे चकचके यस्तो गीत गाउन नपरे हुन्थ्यो जस्तो लाग्छ मलाई पनि। तर सबैजनाले यो गीत अलिक धेरै मन पराउनु पनि भयो र हाम्रो देशको परिस्थिति पनि यस्तै छ। म चाहन्छु कि यस्तो गीतहरू फेरि गाउन नपरोस्। एउटा गीत छ यो हाम्रो, म लाउर त्यही भएर पनि होला। एउटा गीत छ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाहुरै जाँदा गनाउँदै गएको बसाइ र फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो बसायो। रमाइलो झ्याउरे गीत छ। ट्र्याक नम्बर 2 बजाइदिनु होला। नाचिरहनु भएको छ हाम्रो प्रजापति दाइले, धेरै आश पनि देखाउनु भएको छ तपाईँहरूलाई, त्यही भएर पनि यसै पनि रमाइलो ठाउँ हो यो पोखरा।
पनि काम चल्दैन। यहाँलाई हार्दिक सम्मान छ। केही समय स्टेजमा व्यवस्थापन उपसमितिका संयोजक गणेश तिमिल्सिनाज्यूलाई म आशीर्वादको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि अलि अगाडि आएर उभिदिनु होला प्लिज। एकचोटि जोरदार ताली।